फेरि मैले एकपल्ट पाडाजुङ्गी संसारमा स्वागत गरेँ डाक्टर साहबलाई।
ल
डाक्टर साहब अब यहाँ झापा आउनु भएको छ। झापा आउनुको विशेष उद्देश्य चाहिँ अब धार्मिक यहाँले कपडा पनि लाउनु भएको छ रामनामी, र यहाँ आउनुको कारण बताइदिनु न डाक्टर साहब।
होइन, कार्यक्रम कारण यही हो, जुन यो कार्यक्रम स्थलमा हामी छौँ र जे लेखिराखेको छ साइनबोर्डमा त्यो अनुसारको कार्यक्रममा सहभागी हौँ भनेर म आएको काठमाडौँबाट।
अच्छा, यहाँ बिहानै आउनुभयो। अब यहाँका फ्यानहरू त संसारभरि छरिएका छन्। यहाँले बिहानदेखि के छ कथा सुनेर कतिको फ्यानहरूलाई आफ्ना शुभचिन्तकहरूलाई समय दिनु भएको छ डाक्टर साहब?
अब मैले समय दिन सक्ने जति त दिएको छैन, तर समय दिनुपर्छ भन्ने भावना मसँग छ। मलाई लाग्छ भावना नै ठुलो कुरा हो, कति समय कति के भन्ने कुरा चाहिँ तफसिल हो। भावना मसँग छ, अरू सबैभन्दा बढी म प्राथमिकता उहाँहरूलाई पनि दिन्छु, मेरो भावना त्यही हो।
डाक्टर साहब, अब यहाँ चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ भन्ने कुरा पनि यहाँको अन्तर्वार्तामा आएको छ। अब यहाँलाई भएको समस्या के हो र यहाँ चाहिँ दिल्लीतिर उपचार गर्न जानुहुन्छ भन्ने इन्टरभ्यूमा सुनिन्छ, यसको बारेमा केही बताइदिनु न डाक्टर साहब।
होइन, मेरो चाहिँ क्यान्सर हो, थाइरोइड क्यान्सर हो। अनि यो अलि ठुलो खालको अपरेसन, रेडिकल अपरेसन भन्छ त्यसलाई। मेरो यहाँदेखि यहाँसम्म चिरिएको छ, थाइरोइड ग्ल्यान्ड छैन मेरो, औषधिबाट म बाँच्छु। यसको लागि म राजीव गान्धी क्यान्सर इन्स्टिच्युट भारतमा उपचाररत छु अहिले पनि, र हरेक वर्ष फलोअपमा जान्छु म।
डाक्टर साहब, अनि दिल्लीमा त निकै महँगो भन्छन्, क्यान्सर लाग्नु भनेको त घातक रोग हो, यो गरिबलाई लागे त खरानी बनाउने रोग भन्छ, यसको कसरी यहाँले मेन्टेनेन्स गर्नुभएको छ डाक्टर साहब?
क्यान्सर चाहिँ दुई किसिमको हुन्छ, एउटा म्यालिग्नेन्ट भन्छ, एउटा नन म्यालिग्नेन्ट भन्छ। म्यालिग्नेन्ट क्यान्सर भयो भने चाहिँ त्यो घातक हुन्छ र सिद्ध्याउँछ, नन म्यालिग्नेन्ट भयो भने बाँच्ने चान्स हुन्छ। मेरो चाहिँ चान्सले नन म्यालिग्नेन्ट भएको हुनाले म अहिले पनि जीवित छु र एक दुई वर्ष अझै बाँच्ने भन्ने डाक्टरको प्रोजेक्सन छ।
डाक्टर साहब, अब यहाँ विशेष गरेर चाहिँ काकाको घरमा यहाँ पुराणमा आउनु भएको छ धार्मिक अनुष्ठानमा। विशेष गरेर म यहाँलाई राजनीतिक प्रश्न आज पक्कै पनि गर्ने छैन। यो धर्म जुन एक किसिमले भागवतहरू लगाउने गरिन्छ, पछिल्लो समय चाहिँ आएर चाहिँ विशेष गरेर नेपालमा परिवर्तन हुँदै गर्दाखेरि धर्मलाई चाहिँ केही पनि होइन, यो चाहिँ एउटा माई खाने भाँडो हो भनेर जुन व्याख्या गरिन्थ्यो, अहिले आएर चाहिँ सबैले भागवत लाउँछन्। भागवतको बारेमा के छ अहिलेको अगाडि जुन एक किसिमको 47 सालमा जुन एक किसिमको वक्तव्यहरू आउने गर्थ्यो, त्यसलाई चाहिँ के यो भागवतले चाहिँ चिर्न खोज्या हो कि के हो, यसको बारेमा बताइदिनु न डाक्टर साहब।
धार्मिक र सामाजिक मनोवृत्ति घटेको छैन विश्वव्यापी रूपमा नै। 1990मा शीतयुद्ध सिद्धिसकेपछि मान्छेको जुन राजनीतिक रूपमा ध्रुवीकृत हुने पोलिटिकल अर्डर थियो, वर्ल्ड पोलिटिकल अर्डर जुन थियो, त्यो पोलिटिकल अर्डरको सट्टा अहिले चाहिँ त्यसलाई ठुल्ठुला विद्वानहरूले चाहिँ सभ्यताको लडाइँ भने, क्ल्यास अफ सिभिलाइजेसन। त्यसकारण अहिलेको दुनियाँमा चाहिँ धर्म हिजोको जस्तो दुत्कारिने विषय छैन। धर्मलाई मानिसहरू पोजिटिभली लिनेहरू पनि छन्, तर अब नेगेटिभली लिनेहरूको त्यो पङ्क्ति पनि नभएको भन्ने होइन, त्यो छँदैछ। हिजो कुनै पनि कुरा एब्सोल्युट थियो, आज छैन, एब्सोल्युटली छैन भन्ने कुरा होइन। हिजो पनि थियो, आज पनि छ। तर अहिले शीतयुद्धपछि चाहिँ राजनीतिक द्वन्द्व कम भएको हुनाले, अघि पनि मैले भने सभ्यताको लडाइँमा मानिसहरू भएको हुनाले आफ्नो भाषा, धर्म, आफ्नो सिद्धान्त भन्दा पनि आफ्नो पहिचान, आफ्नो प्रतिनिधित्व जस्तो कुरामा अहिलेको विश्व अलिकति केन्द्रित हुन थालेको हुनाले धर्मको कुरा अलिकति बढी भएको हो कि भन्ने देखिएको हो। तर मान्छेको धार्मिक आस्था मैले देख्दाखेरि कहिले पनि घटेको छैन, बढेकै छ। त्यो
डाक्टर साहब, अब यो पछाडि अहिले धेरै समय पछाडि आएर चाहिँ नेपालमा नेपाल सरकारले धार्मिक दृष्टान्तहरूको व्याख्या नगरे तापनि स्वतःस्फूर्त रूपमा चाहिँ स्वदेशी र विदेशीहरूले चाहिँ विशेष रूपमा चाहिँ पशुपतिनाथको दर्शन पनि अत्यधिक गरेको र पूर्वको हाम्रो पाथिभरा देवीलाई पनि अत्यधिक गरेको देखिन्छ। यसले सरकारले जुन एक किसिमले एउटा व्यवस्थापन गर्नुपर्ने कुरामा व्यवस्थापनको कमी आए तापनि भक्तजनको ओहिरो आएकोलाई के भन्नुहुन्छ यहाँले?
त्यही कुरा हो। हिजो राजनीतिक रूपमा बाँडिएको थियो दुनियाँ, अहिले राजनीतिक ध्रुवीकरण चाहिँ कम छ। अहिले मान्छे चाहिँ राजनीतिको अलावा पनि सोच्ने, राजनीतिको अलावा पनि आफ्नो अघि पनि मैले भने पहुँचको कुरा, पहिचानको कुरा, आफ्नो भाषाको कुरा, यो कुरा अहिले बढेर गएको छ। त्यो भएको हुनाले धर्मलाई इग्नोर गर्न सक्ने, जस्तो मै पनि व्यक्तिगत रूपमा धर्ममा त्यति चासो दिने मान्छे होइन, धार्मिक अनुष्ठान यस्तो पहेँलो लुगा बाहुनलाई ढोग्नु भनेको एक खालको म जस्तो पढे लेखेको, कथित पढे लेखेको मान्छेलाई नसुहाउने हो भन्ने किसिमको स्कुलिङ थियो हाम्रो हिजोको। तर अहिले त्यतातिर होइन।
हजुर हजुर।
अब यो कुनै एउटा धार्मिक आस्था हो भने यो मेरो धर्मसँग यो सम्बन्धित छ भने कुनै अर्कोले आफ्नो आफ्नो धर्मसँग गर्छ, उसले आफ्नो धर्म गर्छ भने मैले मेरो धर्म गरिनँ भने त म पछुतो हुन्छु, मैले पछि परिनुपर्छ, हुन परिने स्थिति हुन्छ भन्ने अहिले चाहिँ मान्छेमा त्यो चेतना आएको हुनाले त्यस्तो देखिएको हो। यो चाहिँ राजनीति कम हुनासाथ सामाजिक र धार्मिक कुराहरू बढेका हुन्। वास्तवमा नयाँ कुरा चाहिँ होइन, खालि केन्द्रमा देखिएको मात्रै हो, तर नयाँ कुरा होइन यो।
डाक्टर साहब, अब यहाँ झापा विशेष गरेर चाहिँ हाम्रो झापा जिल्लाको कमल 5 पाडाजुङ्गी स्थित आउनु भएको छ। यो पाडाजुङ्गीमा यहाँ पुराणमा आइरहँदा यो पुराण घरसँग चाहिँ यहाँको के सम्बन्ध छ, यो प्रश्न पारिदिनु हुन्थ्यो कि भन्ने मैले एउटा अपेक्षा राखेँ।
होइन, हाम्रो आफ्नै घर हो, हामी भाइ भाइ हौँ। एक भाइ यिनीहरू यहाँ बसेका हुन्, एक भाइ हामीहरू उहाँ बसेका हौँ। अब अहिले संसारभरि फैलिएका छौँ। यो चाहिँ हाम्रो आफ्नै घर हो।
डाक्टर साहब, अब यहाँको कहिलेसम्मको बस्ने कार्यक्रम छ? पूर्वमा यहाँ के लिएर आउनु भएको छ अन्य धार्मिक अनुष्ठान पछाडि?
अब त्यो चाहिँ अब सुरक्षाको कारणले म भन्ने गर्दिनँ, धेरै चाँडो फर्किन्छु म यहाँबाट।
ए डाक्टर साहब, अब यहाँले हाम्रो यो पाडाजुङ्गी कमल 5मा आएर व्यस्तताका बावजुद पनि यो धार्मिक अनुष्ठानमा चाहिँ हामीलाई केही समय प्रदान गर्नुभयो। हामी अत्यन्त आभारी छौँ र सुनेका छौँ यहाँलाई एकदम क्यान्सरले पीडित हुनुहुन्छ र यहाँको स्वास्थ्य स्थिति दिनादुन एकदम राम्रोसँग बढेर जाओस्। यहाँका एकदम दिव्यवाणीहरू यो मुलुकलाई चाहिने एकदमै राजनीतिक पललाई पनि यहाँले हल्लाउन सक्नुहुन्छ। यहाँको आवाजले यी आवाजहरू सधैँ गुन्जिरहन् र देशभक्तिको भाव यहाँमा रहिरहोस् र रहिरहनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। अन्तिममा मैले भन्न चाहिँ भुलेको र यहाँलाई एकदमै भन्न मन लागेको कुरा भए केही राखिदिनु होला।
अब मलाई भन्न मन लागेको चाहिँ के छ भनेदेखि मेरो जुन क्यान्सर प्रकरणसँग जोडिएको कुरा चाहिँ क्यान्सरको सैद्धान्तिक पक्ष चाहिँ अरू अरूको सूचनाको लागि प्रवाहित गर्दै पनि हुन्छ। मेरो व्यक्तिगत कुरा चाहिँ डिलिट गरिदिनु राम्रो हुन्छ, किनभने यो देशमा व्यथा पनि बेचेर खान्छन्। यो बौद्ध लाइकन सबैभन्दा हाम्रो धेरै पैसा नेताहरूले उपचारमा लुटेका छन्। यो 10 वर्षमा मात्रै नेताहरूले 6 अरब खाएका छन् औषधोपचारको नाममा, र एउटै नेताले 18.5 करोडसम्म खाएको छ। अब यस्ता देशद्रोही नेताहरू अनि यस्ता देशद्रोही नेताहरूका तपाईँहरू जस्ता कार्यकर्ताहरू भएको देशमा यहीँ मैले कुटी खान्छु कि भन्ने डर पनि लाग्छ कहिलेकाहीँ चाहिँ। यो कुरा चाहिँ बरु प्रभावित गरिदिउँ, मेरो क्यान्सरको कुरा चाहिँ प्रभावित नगरिदिउँ, किनभने फेरि बिरामी छु भनेर सुरेन्द्र केसीले पनि पैसा थुक्ने हिसाब गर्यो कि भन्दै भने मैले नै फेरि तपाईँको कुटे खाउँला। त्यो चाहिँ नभनिदिउँ। व्यथा पनि बेच्ने, राजनीति पनि बेच्ने, विचार पनि बेच्ने, आफैलाई बेच्ने यो परिपाटी हाम्रो देशमा छ। तपाईँहरू जो युवा उमेरको हुनुहुन्छ तपाईँहरू अगाडि आउनुपर्छ, यस्ता खालका मनोवृत्तिहरूलाई प्रोत्साहित गर्नुपर्दछ र चाहिँ जिउँदो मान्छे भएर बाँच्नुपर्छ।
ल ल।
यो मरेको लास भएर बाँच्नुभन्दा मलाई लाग्छ नबाँच्नु धेरै राम्रो। हाम्रा पुर्खाहरूले धेरै मिहिनेत गरेर लडेर कमाएको देश हो यो। त्यस्ता पुर्खाका यस्ता सन्तान भनेपछि मलाई बडा कहिलेकाहीँ ग्लानी हुन्छ। अब यो क्षेत्र सबै म घुमेको छु, पोहोर पनि म यो बाहुनडाँगी भन्ने क्षेत्रमा गइरहेको थिएँ। तपाईँहरूलाई झापा जिल्लाको भन्न अप्ठ्यारो लाग्नुपर्ने हो, एउटा तारबार छैन त्यहाँ। वर्षेनी हात्तीले त्यो क्षेत्रका मानिसहरू उठीबास लगाउँछ। महेशपुरको आधी उता गइसक्यो, नारायणीमा गयो भने सुस्ता हाम्रो नरहने स्थिति छ, कालापानीमा विदेशी सेना बसेको छ। अब तपाईँहरूले राष्ट्रियताको कुरा गर्नुहुन्छ, अझ कति त म क्रान्तिकारी हुँ पनि भन्छन्। यस्ता फटालाई चाहिँ मैले त नङ्ग्याउनुपर्छ। यो अभियान हो मेरो। मलाई चाहिँ यति भए पुग्छ, मरु बाँच्छु भन्ने कुरा तफसिलको जम्मै आएपछि त गइहालिन्छ नि। त्यस कारणले यही कुरा मैले यो भनेको। यहाँ फेरि रेडियो सञ्चार पनि आफ्नो पार्टीका हुन्छन्, आफ्नो पार्टीको भन्दा अर्कोलाई टाउकै उठाउन दिँदैनन्। अब यस्ता अज्ञानी अविवेकी मान्छे बस्ने देशमा त अब मेरै पो के कुरा होला र। अब सम्पूर्ण नेसनल टिभीमा मेरो सबै कुरा प्रतिबन्धित हुन्छ, कुनै दैनिक पत्रिकामा मेरो लेख छापिँदैन भन्छ नि डेमोक्रेसी। यस्तो पनि डेमोक्रेसी हुन्छ? यो त ममोक्रेसी हो। मेरो चाहिँ लडाइँ भनेको डेमोक्रेसीलाई डेमोक्रेसीको रूपमा सञ्चालन गरौँ भन्ने हो, जसमा विवेकको प्राधान्यता हुन्छ, जहाँ बौद्धिकताको प्रखरता हुन्छ, जनप्रियता हुन्छ, देशलाई माया गरिन्छ, राष्ट्रियतालाई हिसाब गरिन्छ। त्यो हो नि त प्रजातन्त्र, त्यसको समष्टि प्रजातन्त्र हो। अब यहाँ त लान्ठ्याङ लुन्ठुङ गर्ने, चुनाव जित्ने, अनि आफू मन्त्री प्रधानमन्त्री हुने अनि छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने, त्यस्तो पनि लोकतन्त्र हुन्छ? लज्जास्पद कुरा।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
ल धन्यवाद।